आज नेपाल पाकिस्तानसँग एकदमै इम्पोर्टेन्ट म्याचमा हारेको छ र मलाई एकदम खुसी पनि लागिरहेको छ र धेरै जसो नेपाली फ्यानहरूलाई पनि गर्न मन लागिरहेछ है, कसम भित्रैबाट गर्न मन लागिरहेछ है र खुसी पनि लागेको छ नेपाल हारे पनि। के किन खुसी लाग्छ? सबभन्दा पहिला त म तपाईँहरूलाई पाकिस्तानको एउटा म्याच देखाइदिन्छु है। सुरुमा तपाईँ हेर्न सक्नुहुन्छ, T20 international match रेकर्डमा match won by 10 wickets, match जुन 10-10 विकेटले जितेको छ। सबभन्दा पहिला साउथ अफ्रिका कुनसँग? पाकिस्तानसँगै जितेको छ 10 विकेटले। तपाईँहरू बुझ्न सक्नुहुन्छ, मेन्स टिममा लिस्ट कति ठुलो छ हेर्न सक्नुहुन्छ। 59वटा देशहरू आएको छ। 2024मा त मात्र एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, आठवटा टिम, आठवटा रेकर्ड बनेको छ। 59वटा त्यस जस्तो देश छन् जुन चाहिँ 10-10 विकेटले हारेका छन्। नेपाली टिमसँग त्यति एक्सपिरियन्स छैन। किन हामी हाँस्ने के? जो व्यक्ति हाँस्छ, ऊ गर्छ नि, त्यति त्यसले राम्रोसँग क्रिकेटलाई बुझेको छैन के। म तपाईँले आजको यस भिडियोमा कारण भन्छु जुन चाहिँ नेपालीको लागि राम्रो कुरो हो र पाँचवटा जुन नेपाली हार्नुको कारण पनि हो के। त्यो तपाईँहरू यो कुराहरू सुन्नु होला, 10वटा पोइन्ट सुन्नु होला, त्यसपछि तपाईँहरू डिसाइड गर्नु होला है, मैले कतिको राम्रो र कतिको गलत भनेको छु। सुरुमा फर्स्ट पोइन्ट म भन्छु। फर्स्ट पोइन्ट के छ भने नेपाल, तपाईँहरू पहिला इन्डिया र नेपाललाई के भन्नुभन्दा इन्डिया र पाकिस्तानको म्याच गएर हेर्नु, धोबी हानेको थियो इन्डियाले पाकिस्तानलाई, 14 ओभर समथिङमा जितेको थियो। नेपाल जस्तै पाकिस्तान पनि 110, 115 भन्दा कममै आउट भएको थियो। त्यसलाई के भन्ने, आज जितेको छ त त्यतिकै त्यसरी गाली गरेर, उ गरेर, कमेन्टमा गाली गर्दै बस्ने, त्यस्तो गरेर भएन नि, यो छ त्यो छ भनेर। अर्को कुरा, नेपाल कहिले पनि फ्लड लाइटमा खेलेकै छैन, फ्लड लाइटमा राति म्याच खेलेकै छैन। त्यो पनि एउटा धेरै डिस्टर्बिङ पोइन्ट हुन्छ, बलिङमादेखि लिएर ब्याटिङमा पनि। कहिले छ नेपालमा हेर्नु भएको छ कहीँ फ्लड लाइट भएको स्टेडियम भएको? अहिले चाहिँ केपी भाइले 300 दिनमा बनाउँछु भन्नुभएको छ। सो यो कुरामा हामीले हेर्नु पर्दैन, यो पनि एउटा कुरा हो। अर्को कुरा एक्सपिरियन्सको कमी छ। तपाईँहरू यदि कोही ब्याचलर मास्टर गरेको मान्छे हुनुहुन्छ भने तपाईँहरू धेरै कुरा बुझ्नुभयो होला। एउटा एसएलसीको विद्यार्थीले कति बुझ्छ, समाजलाई, कुनै पनि दुनियाँलाई कति बुझेको हुन्छ र एउटा ब्याचलर मास्टर गरेको मान्छेले कति बुझेको हुन्छ, तपाईँहरू यदि ब्याचलर मास्टर गरेको विद्यार्थी अथवा मान्छे हुनुहुन्छ भने तपाईँहरू बुझ्न सक्नुहुन्छ मेरो कुरा, एक्सपिरियन्स भन्ने के हुन्छ भनेर। ब्याचलर गरेको व्यक्तिको व्यवहार र एसएलसीको व्यवहार धेरै फरक हुन्छ। सो एक्सपिरियन्सको पनि कमी छ नेपाल टिमलाई है। त्यसपछि एउटा राम्रो कुरो के छ भने नेपालले पहिलो गेम जितेको छ के। नेपालले पहिलो गेम जितेको छ, त्यो चाहिँ हाम्रो गर्वको कुरा हो। त्यो पनि धेरै राम्रो तरिकाले जितेको छ। म भन्छु, आज नेपालको दिन खराब थियो, त्यही भएर हारेको छ। सो यसलाई त्यति पनि नराम्रो तरिकाले हामी लिन सक्दैनौँ के। र अर्को नेपालको जुन चाहिँ नराम्रो कुरा छ, म त्यो पनि भन्छु तपाईँहरूलाई, किनभने यो कारणले गर्दा पनि नेपालमा केही कमी छ। यस्तो छैन कि सबै कुरा राम्रै छ, त्यसमा कमी पनि छ। पहिलो कमी के छ भने फिल्डिङ। नेपाली टिमको फिल्डिङ एकदम ठुलो समस्या रहेको छ अहिले। एक्सपिरियन्स छैन नि त त्यति नेपाली चेलीहरूले वुमेन्स क्रिकेट टिममा, फिल्डिङमा चाहिँ एकदम समस्या छ है। दोस्रो कुरा एक्सपिरियन्सको कमी मैले भनिहालेँ तपाईँहरूले, एक्सपिरियन्सको कमी छ। तेस्रो कुरा तालमेलको कमी छ। एउटा गेममा दुईजना तिनजना रनआउट भनेको धेरै नै तालमेल एक्सपिरियन्सको कमी है। सो यो कुरामा चाहिँ नेपालले एकदम ध्यान दिनुपर्छ, नेपाली वुमेन्स टिमले एकदम ध्यान दिनुपर्छ, कोचले क्याप्टेनले एकदम ध्यान दिनुपर्छ है। अर्को कुरा हरासमेन्ट। नेपालका धेरै धेरै कुराहरू हरासमेन्ट पनि, प्लेयरहरू हरासमेन्ट पनि हुनुभएको थियो, धेरैजना राम्रो पनि खेल्नु भएको, तर हरासमेन्ट पनि थियो कि एक्सपिरियन्सको कमीले गर्दा यो हरासमेन्टहरू भएको छ, बुझ्न सकिन्छ। तर यस्तो चाहिँ नेपाल टिम हुनु भएन आगामी दिनहरूमा। र अर्को कुरा, कसम मलाई यति खुसी लाग्यो कि लास्टमा चाहिँ सबै प्लेयरहरू खुसीका साथ, नेपाली क्याप्टेन रुबिना छेत्री खुसीका साथ उनीहरूसँग हात मिलाउँदै निस्किनु भएको छ। सो यो एउटा बिग पोइन्ट हो। नेपाल आगामी दिनहरूमा एकदम राम्रो गर्छ, नेपाली चेलीहरूले राम्रो गर्नुहुन्छ भनेर। सो यो कुरा चाहिँ, सो यो केही पोइन्टहरू थियो जुन चाहिँ मलाई एकदम हजुरहरूसँग सेयर गर्न मन लागिरहेको थियो र एकदम दुःख पनि लागेको थियो कि नेपाली ऊहरू कमेन्टमा गाली गरेको हेर्दाखेरि, त्यस्तो सुन्दाखेरि, हेर्दाखेरि, विभिन्न फेसबुक पेजहरूमा कसैको फेस हालेर यस्तो गर्यो, उस्तो गर्यो, यस्तो मुख बनायो, उस्तो मुख बनायो, हेर्दाखेरि एकदम दुःख लागेको थियो र तिनीहरूलाई जस्तो मान्छेलाई गाली पनि गर्न मन लागिरहेको थियो कि। सो हजुरहरूसँग यो कुरा सेयर गरेँ। सो यो कुराहरू तपाईँलाई कतिको ठिक बेठिक लागेको छ, आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै प्लिज नेपाली टिमलाई चाहिँ कहिले पनि ट्रोल चाहिँ नगर्नु होला है, ट्रोल चाहिँ नगर्नु। ठिक छ, मन दुख्छ त्यो कुरा छुट्टै हो, तर ट्रोल चाहिँ गर्ने काम नगर्नु होला, जहिले पनि सपोर्ट नै गर्नु होला, म त्यही भन्छु। सो लगभग आजको लागि यस भिडियोमा यति नै। सो आजको भिडियो यही नै त गरेँ। हस्त, धन्यवाद, जय नेपाल।